हरे कृष्ण हरि बोल। आज मैले फेरि यो इन्जिनियर डी प्रसाद सरको बुकबाट है यो चाहिँ लास्ट भिडियो रहेको छ। यो चाहिँ इन्जिनियर डी प्रसाद सरको बुकबाट सबै प्रश्नहरू मैले चाहिँ भिडियो बनाइसकेको छु। अनि तपाईहरूले अगाडिको भिडियोहरू हेर्नुभएको छैन भने सबै भिडियोहरू हेर्नुहोला है। यदि खापा सटेको तयारी गर्नुहुन्छ भने यो भिडियोहरू राम्रोसँग हेर्नुहोला। सबै डी प्रसाद सरको बुकबाट सबै प्रश्नहरू भइसकेको छ। अब अगाडि आउने अर्को भिडियोहरूमा मैले चाहिँ प्रश्नहरू सोध्ने गरेको, प्रत्येक इयरमा सोधेको प्रश्न जुन क्वेसन ब्याङ्क हुन्छ नि, त्यो क्वेसन ब्याङ्कको सोलुसन लिएर आउँछु है, आउनेछु। आजको लागि चाहिँ सुरु गरौँ। तपाईहरूलाई भिडियो राम्रो लाग्छ भने साथीहरूमा सेयर गरिदिनु होला र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। हस्, आजको लागि सुरु गरौँ। प्रश्न नम्बर 36। प्रश्न नम्बर 36 मा के भनेको छ भने मर्मत तथा सम्भारकर्ताको छनौट गर्दा के को कुरामा ध्यान दिनु पर्दछ हैन। मर्मत तथा सम्भारकर्ताको छनौट गर्दा के के कुरामा ध्यान दिनु पर्दछन्? अप्सन एमा रहेको छ स्थानीयवासी, बीमा रहेको छ निरोगी र जाँगरिलो, सीमा रहेको छ संयमता र धैर्यता अपनाउने व्यक्ति र डीमा रहेको छ माथिका सबै। यसको चाहिँ सही एन्सर हुन जान्छ माथिका सबै। यो सबै कुरामा चाहिँ ध्यान दिनु पर्दछन् मर्मत तथा सम्भारकर्ताको छनौट गर्दाखेरि। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 37, मर्मत तथा सम्भारकर्ताको मुख्य काम के हो? मर्मत तथा सम्भारकर्ताको मुख्य काम के हो? अप्सन एमा रहेको छ मुहानको रेखदेख, बीमा रहेको छ पाइपलाइनको रेखदेख, सीमा रहेको छ पानी पोखरीको रेखदेख, डीमा रहेको छ माथिका सबै। यसको सही प्रश्न हुन जान्छ माथिका सबै। त्यसपछि प्रश्न नम्बर 38। प्रश्न नम्बर 38 मा के भनेको छ भने खानेपानी तथा सरसफाई टेक्निसियनले के गर्छ? खानेपानी तथा सरसफाई टेक्निसियनले के गर्छ? अप्सन एमा रहेको छ खानेपानी योजनाको सर्भे गर्ने, खानेपानी योजनाको सर्भे गर्ने, बीमा रहेको छ खानेपानी योजनाको डिजाइन गर्ने, सीमा रहेको छ खानेपानी योजनाको निर्माणको बेला अनुगमन गर्ने र डीमा रहेको छ गाउँका मिस्त्री तथा मर्मत तथा सम्भारकर्तालाई पाइप फिटिङ जोड्ने, बनाउने तालिम दिने र बनाउने बेला सघाउने। त यसको चाहिँ सही एन्सर हुन जान्छ यो डी, गाउँका मिस्त्री तथा मर्मत तथा सम्भारकर्तालाई पाइप फिटिङ जोड्न, बनाउन हैन तालिम दिने र बनाउने बेलामा सघाउने। यो चाहिँ यसको सही एन्सर हुन जान्छ। त्यसपछि प्रश्न नम्बर 39। प्रश्न नम्बर 39 मा के भनेको छ भने सरसफाई उत्प्रेरकको काम के हो? सरसफाई उत्प्रेरकको काम के हो? अप्सन एमा रहेको छ योजनाको रेखदेख गर्ने, बीमा रहेको छ पानी वितरण गर्ने, सीमा रहेको छ कार्यालयमा काम गर्ने र डीमा रहेको छ समुदायमा सरसफाई अभियान चलाउने। त्यसको चाहिँ सही एन्सर हुन जान्छ समुदायमा सरसफाई अभियान चलाउने। त्यसपछि प्रश्न नम्बर 40। प्रश्न नम्बर 40 मा के भनेको छ भने खानेपानी योजना निर्माण पूर्वदेखि निर्माण काम समापनसम्म उपभोक्ता समितिलाई कतिवटा तालिम दिइन्छन्? खानेपानी योजना निर्माण पूर्वदेखि निर्माण काम समापनसम्म उपभोक्ता समितिलाई कतिवटा तालिम दिइन्छ? अप्सन एमा रहेको छ एकवटा, बीमा रहेको छ दुईटा, सीमा रहेको छ तीनटा र डीमा रहेको छ चारवटा। त्यसको चाहिँ सही एन्सर हुन जान्छ तीनवटा। त्यसपछि प्रश्न नम्बर 41। 41 मा के भनेको छ भने खानेपानी योजना निर्माण अवधिभर भए गरेका नाप जाँच गरी भरिने किताबलाई के भनिन्छ? अप्सन एमा रहेको छ डोर हाजिर, बीमा रहेको छ नापी किताब, सीमा रहेको छ माइनोट, डीमा रहेको छ टिप्पणी। त यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ नापी किताब भन्छ त्यसलाई, मेजरमेन्ट बुक। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 42। 42 मा के भनेको छ भने खानेपानी योजनामा उत्प्रेरिकाको काम के हो? खानेपानी योजनामा उत्प्रेरिकाको काम के हो? अप्सन एमा रहेको छ पानीको गुणस्तर बढाउने, बीमा रहेको छ पानीको परिमाण बढाउने, सीमा रहेको छ स्वच्छ पानीको प्रवाह गर्ने र डीमा रहेको छ योजना राम्ररी सञ्चालन गर्ने। त यसको चाहिँ सही एन्सर हुन जान्छ योजना चाहिँ राम्ररी सञ्चालन, योजना राम्ररी सञ्चालन गर्ने। त्यसपछि प्रश्न नम्बर 43। प्रश्न नम्बर 43 मा के भनेको छ भने खानेपानी योजना व्यवस्थापन तथा सञ्चालनको मुख्य जिम्मेवारी कसको हो? खानेपानी योजना व्यवस्थापन तथा सञ्चालनको मुख्य जिम्मेवारी कसको हो? अप्सन एमा रहेको छ खापा सडिका, बीमा रहेको छ उपभोक्ता समिति, सीमा रहेको छ लाभान्वित समूह र डीमा रहेको छ खापा सटे।
त यसको चाहिँ सही एन्सर हुन जान्छ उपभोक्ता समिति। त्यसपछि प्रश्न नम्बर 44। प्रश्न नम्बर 44 मा के भनेको छ भने 44 मा के भनेको छ भने खानेपानी तथा योजना व्यवस्थापन कार्यमा सामाजिक परिचालन कसले गर्दछन्? खानेपानी तथा योजना व्यवस्थापन कार्यमा सामाजिक परिचालन कसले गर्दछन्? अप्सन एमा रहेको छ सरसफाई स्वयंसेविका तथा उत्प्रेरिका, बीमा रहेको छ उपभोक्ता समिति, सीमा रहेको छ लाभान्वित समूह र डीमा रहेको छ खापासटे। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको यो सरसफाई स्वयंसेविका तथा उत्प्रेरिका। त्यसपछि प्रश्न नम्बर 45। प्रश्न नम्बर 45 मा के भनेको छ भने खानेपानी तथा सरसफाई मन्त्रालयको स्थापना कहिले भएको हो? खानेपानी तथा सरसफाई मन्त्रालयको स्थापना कहिले भएको हो? अप्सन एमा रहेको छ 2071 असोज, बीमा रहेको छ 2072 असोज, सीमा रहेको छ 2073 असोज र डीमा रहेको छ 2074 असोज। त यसको चाहिँ सही एन्सर हुन जान्छ 2072 असोज। त्यसपछि प्रश्न नम्बर 46। 46 मा के भनेको छ भने खानेपानी तथा ढल विकास विभागको स्थापना कहिले भएको हो? खानेपानी तथा ढल निकास विभागको स्थापना कहिले भएको हो? प्रश्न अप्सन 2019, बीमा रहेको छ 2029, सीमा रहेको छ 2039, सीमा रहेको छ 2049। यसको चाहिँ सही एन्सर हुन जान्छ 2029। त्यसपछि 45, खानेपानी तथा सरसफाई मन्त्रालय एकवटा छ भने खानेपानी तथा ढल निकास विभाग कतिवटा छन्? हैन, के भनेको छ भने खानेपानी तथा सरसफाई मन्त्रालय एकवटा छ भने खानेपानी तथा ढल निकास विभाग कतिवटा छन्? अप्सन एमा रहेको छ एकवटा, बीमा रहेको छ दुईवटा, सीमा रहेको छ तीनवटा, डीमा रहेको छ चारवटा। यसको सही एन्सर हुन्छ एकवटा। त्यसपछि 48 मा के भनेको छ भने खानेपानी तथा ढल निकास विभाग अन्तर्गत क्षेत्रीय अनुगमन तथा सुपरिवेक्षण कार्यालय कतिवटा छन्? खानेपानी तथा ढल निकास विभाग अन्तर्गत क्षेत्रीय अनुगमन तथा सुपरिवेक्षण कार्यालय कतिवटा छन्? अप्सन एमा रहेको छ दुईटा, बीमा रहेको छ तीनटा, हैन, सीमा रहेको छ चारवटा, डीमा रहेको छ पाँचवटा। यसको सही एन्सर हुन्छ पाँचवटा। त्यसपछि 49 मा के भनेको छ भने खानेपानी तथा ढल निकास विभाग अन्तर्गत खानेपानी तथा सरसफाई डिभिजन कार्यालय कतिवटा छन्? हैन, प्रश्न एकचोटि फेरि हेरौँ। के भनेको छ भने खानेपानी तथा ढल निकास विभाग अन्तर्गत खानेपानी तथा सरसफाई डिभिजन कार्यालय कतिवटा छन्? अप्सन एमा पाँचवटा, बीमा चाहिँ 22, सीमा चाहिँ 38 र सीमा छ 48। यसको सही एन्सर हुन जान्छ 48। त्यसपछि प्रश्न नम्बर 50। प्रश्न नम्बर 50 मा के भनेको छ भने खानेपानी तथा ढल निकास विभाग अन्तर्गत खानेपानी तथा सरसफाई सब डिभिजन कार्यालय कतिवटा छन्? खानेपानी तथा ढल निकास विभाग अन्तर्गत खानेपानी तथा सरसफाई सब डिभिजन कार्यालय कतिवटा छन्? अप्सन एमा रहेको छ पाँचवटा, बीमा रहेको छ 22वटा, सीमा रहेको छ 38वटा र डीमा रहेको छ 48वटा। यसको चाहिँ सही एन्सर हुन जान्छ 22। त्यसपछि प्रश्न नम्बर 51। प्रश्न नम्बर 51 मा के भनेको छ भने खानेपानी तथा ढल निकास विभाग अन्तर्गत गुणस्तर शाखाको मुख्य कार्य के हो? खानेपानी तथा ढल निकास विभाग अन्तर्गत गुणस्तर शाखाको मुख्य कार्य के हो? अप्सन एमा रहेको छ सम्पूर्ण जनतालाई खानेपानीको व्यवस्था गर्नु, बीमा रहेको छ खानेपानी योजनाहरूको मर्मत तथा पुनर्निर्माण गर्नु, सीमा रहेको छ विभिन्न योजनाहरूमा खानेपानी सुरक्षा योजना लागू गर्नु, सीमा रहेको छ खानेपानी योजनाहरूमा विभिन्न संरचनाहरू निर्माण गर्नु। त यसको चाहिँ सही एन्सर हुन जान्छ विभिन्न योजना हैन योजनाहरूमा खानेपानी सुरक्षा योजना लागू गर्नु। त्यसपछि प्रश्न नम्बर 52। प्रश्न नम्बर 52 मा के भनेको छ भने खानेपानी तथा सरसफाई मन्त्रालयमा विभिन्न कार्यमा निर्देशन दिने अधिकार कसलाई हुन्छ? अप्सन एमा रहेको छ खानेपानी तथा सरसफाई मन्त्री, बीमा रहेको छ खानेपानी तथा सरसफाई मन्त्रालयको सचिव, सीमा रहेको छ खानेपानी तथा सरसफाई मन्त्रालयको सहसचिव, डीमा रहेको छ नेपाल सरकारको मुख्य सचिव हैन। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको यो खानेपानी तथा सरसफाई मन्त्री, खानेपानी तथा सरसफाई मन्त्री यसको सही एन्सर हुन जान्छ। त्यसपछि प्रश्न नम्बर 53। प्रश्न नम्बर 53 मा के भनेको छ भने खानेपानी तथा ढल निकास विभागमा विभागीय प्रमुख ड ड ड रहने व्यवस्था छन् हैन। खानेपानी तथा ढल निकास विभागमा विभागीय प्रमुख ड ड ड रहने व्यवस्था छन्। अप्सन एमा रहेको छ रा प प्र पा, बीमा रहेको छ रा प प्र प्र, सीमा रहेको छ रा प दि प्रा र डीमा रहेको छ रा प त्रि प्रा। यसको सही एन्सर हुन्छ रा प प्र पा। त्यसपछि प्रश्न नम्बर 54, 54मा के भनेको छ भने क्षेत्रीय अनुगमन तथा सुपरिवेक्षण कार्यालयमा प्रमुख डट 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 रहने व्यवस्था छ। अप्सन एमा रहेको छ रा प प्र प्रा, बीमा रहेको छ रा प प्र प्र र सीमा रहेको छ रा प दि प्रा र डीमा रहेको छ रा प त्रिपा। यसको सही एन्सर हुन्छ रा प प्र पा प्रा। त्यसपछि प्रश्न नम्बर 55, 55मा के भनेको छ भने खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयमा प्रमुख डट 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 रहने व्यवस्था छ। अप्सन एमा रहेको छ रा प प्र प्रा, बीमा रहेको छ रा प प्र प्र र सीमा रहेको छ रा प दि प्र र प्रा र डीमा रहेको छ रा प त्रिपा। यसको सही एन्सर हुन्छ रा प दि प्रा। त्यसपछि 56, 56मा के भनेको छ भने खानेपानी तथा सरसफाइ सब डिभिजन कार्यालयमा प्रमुख डट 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 रहने व्यवस्था छ, हैन? त यसको चाहिँ सही एन्सर हुन जान्छ यो चाहिँ रा प तृतीय पा। त्यसपछि प्रश्न नम्बर 57, 57मा के भनेको छ भने जलस्रोत ऐन 2049 कहिलेदेखि लागू भएको हो? जलस्रोत ऐन 2049 कहिलेदेखि लागू भएको हो? अप्सन एमा रहेको छ 2049 9 महिना 2 गते, 2049 10 महिना 2 गते, 2049 11 महिना 2 गते, 2049 11 महिना 2 गते, हैन? त्यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको यो 2049 11 महिना 2 गते, यसको सही एन्सर हुन जान्छ। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 58, 58मा के भनेको छ भने खानेपानी आयोजना दर्ता कहाँ गरिन्छन्? खानेपानी आयोजना दर्ता कहाँ गरिन्छन्? अप्सन एमा रहेको छ गाविस नगरपालिकाको कार्यालय, बीमा रहेको छ जिल्ला जलस्रोत समिति, सीमा रहेको छ जीविसको कार्यालय र डीमा रहेको छ खापसडीका कार्यालय। त यसको चाहिँ सही एन्सर हुन जान्छ जिल्ला जलस्रोत कार्यालय, जिल्ला जलस्रोत कार्यालय। त्यसपछि 59, 59मा के भनेको छ भने जिल्ला जलस्रोत समितिको अध्यक्ष को रहने व्यवस्था छन्? जिल्ला जलस्रोत समितिको अध्यक्ष को रहने व्यवस्था छ? अप्सन एमा रहेको छ स्थानीय विकास अधिकारी, बीमा रहेको छ प्रमुख जिल्ला अधिकारी, सीमा रहेको छ खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयको प्रमुख र डीमा रहेको छ सिँचाइ डिभिजन सब डिभिजन कार्यालयको प्रमुख। त यसको चाहिँ सही एन्सर हुन जान्छ प्रमुख जिल्ला अधिकारी, प्रमुख जिल्ला अधिकारी। त्यसपछि प्रश्न नम्बर 60, प्रश्न नम्बर 60मा के भनेको छ भने योजना, हैन, 60मा जिल्ला जलस्रोत समितिको सचिव को रहने व्यवस्था छ? अप्सन एमा रहेको छ स्थानीय विकास अधिकारी, बीमा रहेको छ प्रमुख जिल्ला अधिकारी, सीमा रहेको छ खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयको प्रमुख, डीमा रहेको छ सिँचाइ डिभिजन सब डिभिजन कार्यालयको प्रमुख। त यसको चाहिँ सही एन्सर हुन जान्छ स्थानीय विकास अधिकारी। त्यसपछि प्रश्न नम्बर 61, प्रश्न नम्बर 61मा के भनेको छ भने नेपालको सबैभन्दा पुरानो खानेपानी योजना कुन हो? नेपालको सबैभन्दा पुरानो खानेपानी योजना कुन हो? अप्सन एमा रहेको छ है भुम्दी खानेपानी आयोजना कास्की, बीमा रहेको छ अमरापुरी खानेपानी आयोजना नवलपरासी, बीमा रहेको छ वीरधारा खानेपानी आयोजना काठमाडौँ, सीमा रहेको छ किर्तिपुर खानेपानी आयोजना काठमाडौँ। यसको चाहिँ सही एन्सर हुन जान्छ वीरधारा खानेपानी आयोजना काठमाडौँ। त्यसपछि प्रश्न नम्बर 62, प्रश्न नम्बर 62मा के भनेको छ भने सहकारी विभागको स्थापना कहिले भएको हो? सहकारी विभागको स्थापना कहिले भएको हो? यसको चाहिँ सही एन्सर रहेको छ 2010। त्यसपछि नेपालमा सहकारी दिवस कहिले मनाइन्छ? नेपालमा सहकारी दिवस कहिले मनाइन्छ? यसको चाहिँ सही एन्सर रहेको छ चैत 20। त्यसपछि 64, नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङ कुन प्रदेशमा अवस्थित छ? हैन, यो चाहिँ प्रश्न एकचोटि फेरि हेरौँ। नेपालमा पहिलो जलविद्युत आयोजना फर्पिङ कुन प्रदेशमा अवस्थित छ? त यो चाहिँ बागमती प्रदेशमा। त्यसपछि प्रश्न नम्बर 65, 65मा के भनेको छ भने कुलेखानी जलविद्युत आयोजना कुन प्रदेशमा पर्दछन्? कुलेखानी जलविद्युत आयोजना कुन प्रदेशमा पर्दछ? त यसको चाहिँ एन्सर रहेको छ बागमती प्रदेश। त्यसपछि 66मा के भनेको छ बागमती प्रदेशको जनसङ्ख्या नेपालको कुल जनसङ्ख्याको करिब कति प्रतिशत छ? 21%। त्यसपछि 67मा के भनेको छ भने नेपालमा बहालयुक्त आवासको प्रयोग सबैभन्दा बढी कुन प्रदेशमा छ, हैन? त यसको चाहिँ सही एन्सर हुन जान्छ काठमाडौँ। त्यसपछि अर्को प्रश्न 68मा के भनेको छ भने 68मा बागमती प्रदेशको राजधानी कहाँ छ? बागमती प्रदेशको राजधानी कहाँ छ? त यसको चाहिँ हेटौडा। त्यसपछि बागमती प्रदेशको कुन दुईवटा सहर पूर्व पश्चिम राजमार्ग अवस्थित छन्, हैन? के भनेको छ भने बागमती प्रदेशको कुन दुईवटा सहर पूर्व पश्चिम राजमार्गमा अवस्थित छन्? भरतपुर र हेटौडा। त्यसपछि 70मा के भनेको छ भने बागमती प्रदेश अन्तर्गत विमानस्थलको सम्बन्धमा कुन ठिक छ? काठमाडौँ, भरतपुर, रामेछाप। बीमा रहेको छ भरतपुर, जनकपुर र विराटनगर। सीमा रहेको छ जनकपुर, विराटनगर र रामेछाप। सीमा रहेको रामेछाप, पोखरा र नेपालगञ्ज। त यसको चाहिँ सही एन्सर हुन्छ यो काठमाडौँ, भरतपुर र रामेछाप। त्यसपछि 71मा के भनेको छ भने मेलम्ची खानेपानी परियोजना कुन प्रदेशमा पर्दछन्? मेलम्ची खानेपानी परियोजना कुन प्रदेशमा पर्दछन्? बागमती प्रदेशमा। त्यसपछि 72मा के भनेको छ भने नेपाल भ्रमण वर्ष 2020 भन्दा नेपाल भ्रमण वर्ष 2020 भन्दा पहिला कहिले मनाइएको थियो? कहिले मनाइएको थियो? पहिला कहिले मनाइएको थियो? त विक्रम सम्वत 1988, विक्रम सम्वत 1988। हस्, अब चाहिँ यो इन्जिनियर डी प्रसाद सरको बुकबाट सबै प्रश्नहरू सकिएको छ। बुकबाट चाहिँ जति यो हाम्रो खापा सट्टे रिलेटेड सब्जेक्टहरू रहेको छ, जुन हाम्रो अब्जेक्टिभमा सोध्ने गरिन्छन् सब्जेक्टबाट, खानेपानी तथा सरसफाइ टेक्निसियनमा यो वाटर सप्लाई सेनिटेसन र इन्भाइरोमेन्ट EI जुनबाट सोध्ने गरिन्छ त्यो सबै प्रश्नहरू यो डी प्रसाद सरको बुकबाट सकिएको छ। अब मैले अर्को भिडियोहरूमा चाहिँ त्यो प्रश्नहरू, ओल्ड प्रश्नहरू सोधिएको, इक्जाममा सोधिएको क्वेसन ब्याङ्कहरूको सोलुसन लिएर आउँछु। त्यति बेलासम्मको लागि तपाईहरूलाई भिडियो राम्रो लाग्छ भने साथीहरूमा सेयर गरिदिनु होला है, र यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। हस्, आजको लागि चाहिँ यति गरौँ। धन्यवाद।